नमस्कार। सर्वप्रथम त आज हाम्रो यो उदय जाल्पा माविमा
हात तल
आइपुग्नु भएकोमा यो बुलन्द आवाज खोजी अभियानमा चाहिँ आइपुग्नु भएको हाम्रो बुलन्द आवाजको यो सपरिवार हाम्रो राजन नेपाल सर लगायत उहाँहरूको टिम सम्पूर्णलाई welcome, स्वागत।
बस्नु
खासै गरी भन्दाखेरि अब यो श्री उदय जाल्पा देवी माध्यमिक विद्यालयको चाहिँ म अब नाम त भनिरहनु नपर्ला मैले है,
तर यो त अरू देशले हेर्ने हो।
देले मेरो नाम चाहिँ डेलबहादुर रुम्बा। म यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएको चाहिँ यो 2078 साल वैशाख 5 गतेको दिन अब गाउँठाउँमा यही हो, विभिन्न दलहरू अथवा के भनौँ त्यस्तै परिस्थितिले विद्यालयको व्यवस्थापन समितिमा ऊ भन्दा पनि एउटा जिम्मेवारी लिनलाई पनि इलेक्सन मार्फतै व्यवस्थापन समितिको अध्यक्ष मलाई यहाँको अभिभावकहरूले चाहिँ एकदम अत्याधिक बहुमतले चाहिँ विजय गराएर चाहिँ म यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन सफल भएँ। हाम्रो यो बुलन्द आवाज, पञ्चकन्या बुलन्द आवाज, बुलन्द लिडरको यो खोजी कार्यक्रमले चाहिँ हाम्रो सर्वप्रथम आयोजक पञ्चकन्या गाउँपालिका टिम र अनि साथै कार्यक्रम लिएर आइपुग्नु हुने हाम्रो बुलन्द नेपालका सरहरूलाई, यो परिवारलाई चाहिँ सर्वप्रथम म धन्यवाद दिन पनि चाहन्छु, एकदम welcome, स्वागत पनि गर्न चाहन्छु। र आज दिनभरि भएको कार्यक्रममा सरहरूले यो सञ्चालन गर्नुभएको कार्यक्रममा चाहिँ धेरै कुराहरू चाहिँ एकदम नभई नहुने र नसिकी नहुने कार्यक्रमहरू चाहिँ सञ्चालन भएको छ। आज सर्वप्रथम सरहरू प्रवेश गर्ने बेलामा जुन लाइन राखेर चाहिँ स्वागत गर्ने कुराहरू चाहिँ जुन यो मार्च पास गर्ने स्थितिसँगै स्वागत गरेर चाहिँ उहाँदेखि गर्दाखेरि एकदम यो नयाँ ढाँचासँग गर्दाखेरि चाहिँ यो एकदम राम्रो परिभाषा पनि सिक्ने मौका पाएको छ। त्योभन्दा पछाडि चाहिँ हाम्रो यहाँ कार्यक्रमहरू गर्दाखेरि कार्यक्रम चाहिँ एकदम अभिभावकले नहेरी नहुने र अभिभावकले नबुझी नहुने कार्यक्रम थियो। तर हाम्रो यहाँ अभिभावकहरू चाहिँ अलिकति उपस्थित गराउनको लागि हामी समितिको कमजोरी भनौँ अथवा विद्यालयको कमजोरी भनौँ, अभिभावकलाई चाहिँ हामीले उपस्थित गराउन सकेनौँ। एउटा कुरो चाहिँ हामी यो समिति विद्यालय परिवार नै कमजोरी भनौँ। एउटा कुरो हामीले चाहिँ के विश्वास गऱ्यौँ भन्दा विद्यार्थीहरू चाहिँ हाम्रो यही विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यार्थी मार्फत खबर गरिसकेपछि अभिभावकहरू उपस्थित होला भन्नेमा चाहिँ यहाँ परियो। त्यो मात्रै नभइकन उहाँ विद्यार्थीले घरमा खबर चाहिँ पुर्यायो कि पुर्याएन, यसरी आउनुपर्छ भनेर अभिभावकसँग भन्ने कि भनेन, त्यो कुराहरू चाहिँ अब बुझ्न जरुरी छ। त्यो बुझ्ने चाहिँ त हामी कोसिस पनि गर्नेछौँ, यो खबर पुग्या र नपुग्या। तर हामीले चाहिँ आज बुझ्दाखेरि चाहिँ यो विद्यार्थीबाट पनि खबर चाहिँ घरमा चाहिँ यहाँबाट चाहिँ हुन्छ हामी भन्छौँ भन्ने, घरमा नगएपछि चाहिँ घरमा गइसकेपछि चाहिँ नभनिदिने त्यस्तो पनि हुनसक्छ, अथवा भनेर पनि नआइपुगेको पनि हुनसक्छ। यो कुरा चाहिँ बुझ्नै बाँकी छ। तर अभिभावकले नसुनी नहुने नबुझी नहुने कार्यक्रमलाई हाम्रो यहाँ उपस्थित हुन सकेन। एउटा कुरो त्यो हाम्रो एकदम चिन्ताको विषय रहेको छ। खासै गरी अब आज आइपुगेर चाहिँ यहाँ कार्यक्रमहरू छोटो समयमा हाम्रो विद्यालय, हाम्रो यो वडामा रहेको 4-5वटा विद्यालयको विद्यार्थीहरू, सर म्यामहरू सबैजनालाई चाहिँ यहाँ उपस्थित गराउन पाएर उहाँहरूलाई पनि एकदम स्वागत पनि गर्न पाइयो। एउटा कुरो हाम्रो यहाँ वडाभरिको चाहिँ विद्यार्थीहरूलाई, वडाभरिको विद्यालयको विद्यार्थीहरूलाई छनौट गरेर चाहिँ यो जुन आफ्नो कला, यो बौद्धिक कला चाहिँ कार्यक्रम गराउनु भएर बुलन्द आवाज उत्पादन गर्नलाई, बुलन्द आवाज गराउन लागि कसरी गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ यहाँ प्रतिस्पर्धा गराएर चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रम गराउनु भयो। यो पनि छोटो समयमा हाम्रो भाइ बहिनीहरूले प्रस्तुत गरेका छ। जुन यो वडाको चाहिँ हाम्रो यो दुईवटा विद्यालयबाट 4 जना विद्यार्थीहरू छनौट भएको छ। सरले फेरि अब चाहिँ हामी यसरी चाहिँ 2 दिन तालिम दिएर पनि गर्ने भन्ने कुराहरू चाहिँ अघि नै भनिसक्नु भएको छ। यो गराएपछि पक्कै पनि झन् अब सरहरूले प्रशिक्षण गरिसकेपछि यो दुईटा विद्यालय मात्रै नभइकन यो पञ्चकन्या गाउँपालिकाभरिमा पनि उत्कृष्ट बनाउनको लागि मद्दत पुर्याउनु हुनेछ, मद्दत पनि पुग्छ र अब यस्तै उत्पादन गर्नको लागि पनि हामी सरहरूप्रति एकदम विश्वास पनि लिन्छौँ हाम्रो यो विद्यालयहरूबाट। यसै गरी यो पञ्चकन्या गाउँपालिकाभरि मात्रै उत्कृष्ट नभइकन यसलाई राम्रोसँग सिकेर चाहिँ जान पाइयो भने अझ जिल्लाभरि नै पनि उत्कृष्ट बनाएर चाहिँ यो बुलन्द आवाज गराएर चाहिँ जान सकिन्छ भन्ने पनि म विश्वास पनि गर्न चाहन्छु। अनि यो आज जुन गर्नुभएको कार्यक्रमहरूमध्ये नराम्रो विषय र चाहिँ यो चाहिँ नराम्रो थियो भन्ने कार्यक्रमहरू चाहिँ कुनै पनि रहेन। म अर्को कार्यक्रममा जान्छु भन्ने उसमा पनि सरहरूको कार्यक्रमले गर्दाखेरि यो कार्यक्रम त अब छुट्नै नहुने रहेछ, या त आज यो कार्यक्रममा म आफू सहभागी बसेर भएर चाहिँ बसेर चाहिँ यो कार्यक्रम भयो भने भोलि मैले आज उपस्थित नभएको अभिभावकलाई चाहिँ यस्तो यस्तो कार्यक्रम ल्याउनु भएको थियो, यस्तो कार्यक्रममा तपाईँहरू यसरी आउनु पर्थ्यो, तपाईँहरू थाहा पाएर आउनु भएन कि के हो भनेर म आफूले पनि केही आफूले बुझेका कुराहरू आदान प्रदान गर्न पाइन्छ भन्ने हिसाबले पनि मैले अर्को कार्यक्रमलाई चाहिँ हापेर मैले यो विद्यालयको आज कार्यक्रमलाई चाहिँ दिनभरि समय दिएर पनि बसेको छु। खासै गरी भन्दा यो कार्यक्रमै नभए पनि म यो विद्यालयमा चाहिँ अब हाम्रो यहाँको सर म्यामहरूलाई पनि थाहा छ, म प्रायः जस्तो विद्यालयमा मेरो समयले मिलेसम्म दिनको एकचोटि चाहिँ म विद्यालयमा चाहिँ प्रवेश गरेकै हुन्छु। यदि समयले नमिले पनि 1-2 दिन 3 दिनमा चाहिँ म जसरी पनि विद्यालयमा चाहिँ प्रवेश गराएर चाहिँ के कस्ताहरू चाहिँ क्रियाकलाप भइरहेछ यहाँ भनेर चाहिँ बुझ्ने प्रयास पनि गरिरहेको हुन्छौँ। त्यसै कारण अब यो बुलन्द आवाज लिएर चाहिँ आइपुग्नु भएको सरहरूलाई म भन्न चाहन्छु, यो कार्यक्रम चाहिँ मैले अघि नै पनि अलिकति भनेको थिएँ, यो जुन शैक्षिक सत्रको अन्त्यमा गर्नुभन्दा यो अहिले चाहिँ यो परीक्षाको घडीमा आइपुगेको विद्यार्थीहरू यो बेलामा चाहिँ यो कार्यक्रमहरू गर्नुभन्दा शैक्षिक सत्रको सुरु यो वैशाख महिनामा भर्नाको अभियान सकिएर यो जेठ महिनाको लागेपछि यो जेठ महिना जस्तोमा चाहिँ यो कार्यक्रम गर्न पाएदेखि एकदम प्रभावकारी हुन्थ्यो कि त्यो बेलामा चाहिँ अभिभावकहरूलाई पनि सम्पूर्ण अभिभावक जनप्रतिनिधि सम्पूर्णलाई राखेर कार्यक्रम गर्न पाएदेखि एकदम प्रभावकारी हुन्थ्यो भन्ने मलाई धेरै उ भएको छ, मलाई महसुस त्यसमा छ। त्यसकारण अब यो अहिले यति कार्यक्रम गएर चाहिँ हाम्रो यो जुन बुलन्द आवाज खोजीका हाम्रो सरहरू गएपछि नफर्किने होला भन्ने कुरो चाहिँ हामी लिन्नौँ। म आग्रह गर्न चाहन्छु मेरो भित्री मनैदेखि अझ पनि हामी सम्पर्कमा रहेर यस्तो कार्यक्रम चाहिँ फेरि फेरि पनि यो कार्यक्रमहरू लिएर हाम्रो उदय जाल्पामा सबै ठाउँमा हुन नसके पनि अघि नै भने जस्तै उदय जाल्पामा चाहिँ यो कार्यक्रम लिएर चाहिँ आइपुग्न भएदेखि एकदम राम्रो। यो हामी सरहरूलाई अब हामी छुट्ने बेलामा नम्बर पनि सबै कुरो लिएर हामी फेरि खोजी पनि गर्नेछौँ र त्यो खोजी गर्नेको समयमा चाहिँ सरहरूले समय मिलाएर हाम्रो उदय जाल्पामा चाहिँ फेरि यस्तै गरी आगमन भएर चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर हाम्रो यहाँ हामी यहाँ सरहरू आइपुग्ने बेलामा विद्यार्थी, अभिभावक, जनप्रतिनिधि, यो समितिहरू सबै उपस्थित गराएर अझ योभन्दा पनि आजको कार्यक्रमभन्दा पनि बढी प्रभावकारी हुने गरी चाहिँ कार्यक्रमहरूको अपेक्षा गर्दै अब मैले यो धेरै बोलिरहेर मात्रै पनि भएन, मैले यो कुराहरूलाई सबै कुरोलाई गर्दै अब आगामी दिनहरूमा हाम्रो यो सरहरूको आगमन पनि सधैँभरि भइरहोस् र अब यो कार्यक्रमलाई सुरुवात गरेर चाहिँ यो पाँचै वडाभित्र चाहिँ सञ्चालन गर्न चाहिँ मद्दत पुर्याउनु हुने हाम्रो पञ्चकन्या गाउँपालिका आयोजक पञ्चकन्या गाउँपालिका र सहआयोजक हाम्रो यो बुलन्द आवाज नेपालका सम्पूर्ण सरहरूलाई धन्यवाद दिँदै मैले यही विषयहरूमा चाहिँ अन्त्य गरी हस्त।